कसैले मलाई रुवाएको होइन, कसैले मलाई रुवाएको होइन, बरीलाई करी मैले रुवायो, बरीलाई करी मैले रुवायो।
सायद जिन्दगीमा यस्तै परेर होला तपाईँलाई। हामीले यो आवाज गर्न सक्छौँ होइन।
रुन्चे मुख छ थारो शिर झुक्छ, रोए आँखा नरोए मन दुख्छ भइगयो नदेऊ। सकी छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई, गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला खुर्पेटो मिडिया हेर्दै हुनुहुन्छ। म छु कपिल मगर। हामी विशेष गरी तिनी उकाली ओह्राली भन्ज्याङ चौतारीमा गुन्जिने तिनी गीत सङ्गीत र नयाँ नयाँ प्रतिभाहरू टपक्क टिपेर खुर्पेटो मिडियामा ल्याउने गरेका छौँ। र आज पनि यस्तो प्रतिभा लिएर आएका छौँ दर्शकबिन, जुन गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै राम्रो गीत गाउन सक्ने एकजना दिदी हुनुहुन्छ। उहाँसँगको प्रस्तुति अबको क्रममा उहाँसँगै जोड्न चाहन्छौँ। आउनुहोस् बाँकी प्रस्तुति दिदीसँग। हामी आज प्रत्यक्ष दिदीसँग कुरा गर्न आएका छौँ। दर्शकबिन तपाईँले फिल्ममा देखिसक्नु भएको छ, एकजना दिदी हुनुहुन्छ। हामी दिदीको परिचयबाटै जान चाहन्छौँ। दिदी सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु भाइ,
तपाईँलाई कार्यक्रममा स्वागत छ है।
धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् न दिदी।
मेरो नाम छमाया थापा।
छमाया थापा है।
हजुर।
जे होस्, आजभोलिको दिनहरू कसरी बितिरहेछ दिदी?
अब कसरी भन्नु, अब लकडाउन हल्का हल्का खुल्दैछ कि अब अहिले त सामान्यतर्फै गइसक्यो, ठिकै छ।
है। अच्छा अच्छा,
बस्ने खाने अलिअलि आफ्नो दिनचर्याहरू बिताउने जसरी तसरी, त्यही नै हो।
त्यही त नि। अनि अब नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे है, सानैदेखि धेरै मिठा मिठा गीत गाउने मान्छे तपाईँ, र आज तपाईँको प्रतिभा लिनलाई हामी यहाँसम्म आइपुगेका छौँ।
हजुर हजुर।
के छ आज एउटा गीत सुनिदिउँ न त सुरुमै।
खासै त्यस्तो त आउँदैन, अलिअलि अब घाँस काट्दा वनपाखा गर्दाखेरि अलिअलि गाउने हो के अरे, त्यति राम्रो त आउन्न।
ओ, हामी पनि त्यही घाँस दाउरा गर्दाखेरि तिनै वन जङ्गलमा उकाली ओह्राली गर्दाखेरि गाउने गीतलाई टपक्क टिपेर होइन यो खुर्पेटो मिडियामा ल्याउने गरेका छौँ। त्यसैले गर्दा दिदीलाई पछ्याउने यहाँसम्म आइपुग्यौँ।
हजुर।
ठिक छ, एउटा दिदीको प्रस्तुति सुन्छौँ पहिला।
रुन्चे मुख छ थारो शिर झुक्छ, रोए आँखा नरोए मन दुख्छ भइगयो नदेऊ। रुने बानी लगाइसक्यो एक्लै रुन देऊ, थारो शिर झुक्छ, रोए आँखा नरोए मन दुख्छ भइगयो नदेऊ। रुने बानी भइसक्यो एक्लै रुन देऊ। यी मात्रै हो, खासै आउँदैन के अरे।
अत्यन्तै मिठो स्वर, यो जादुमय स्वर छ तपाईँको दिदी होइन। के छ हिजोको दिनमा तपाईँहरू होइन अब मेलापात गर्दाखेरि गाउने गीत के छ हिजोको दिनमा त्यसरी एल्बमहरू गर्ने, बजारहरूमा जाने होइन, त्यस्तो नयाँ नयाँ प्रतिभाहरू भइरहँदाखेरि त्यस्तो सोच त भएन होला है?
अब के गर्ने, हुन त हुन्थ्यो के अरे, अब त्यस्तै भयो। अब बिहे गर्यो, बिहे गरिसकेपछि अब त्यस्तो सोचै आएन, अब
ए
त्यस्तै भयो। अहिलेसम्म सोचेको छैन त्यस्तो।
त्यही त, अत्यन्तै मिठो गीत गाउनुहुन्छ दिदीले है। अब महिलाहरूको पर्व, महिलाहरूले धेरै गीत गाउने पर्व होइन, आफ्नो दुःख सुखको पिर पोख्ने वर्ष तिज पनि आउँदैछ।
हजुर हजुर।
र तपाईँले गाउँघरमा रहिरहँदाखेरि होइन, गाउँघरमा बसेर यसरी मेलापात गर्दाखेरि अत्यन्तै मिठो स्वरमा गीतहरू गाउनुहुन्छ। र के छ, वर्ष दिनको तिजहरू आइरहेछ, तिजको कतिको गीत गाउनुहुन्छ? जस्तै पुराना पुराना पहिला पहिलाको हुन्छ नि गाउँघरमा, कतिको रमाइलो गर्नुभयो तिजको बेलामा होइन?
हजुर, त्यस्तै हो, गाउँमा त अलिअलि रमाइलो गरिन्थ्यो नै, अहिले नि गरिन्छ होइन। खासै त्यस्तो त आउँदैन, हल्का फुल्का यसो रमाइलो गर्ने दिदीबहिनीहरूसँग
ए ए ए के छ, दिदीहरू पनि हुनुहुन्छ घरमा?
अलिअलि।
तपाईँहरू दिदी पनि हुनुहुन्छ कि तपाईँको बहिनी पनि हुनुहुन्छ कि तपाईँ एक्लै हो?
दिदी त म त एक्लै हुन त,
ए ए जे होस्, वल्तिर पल्तिर छरछिमेकी दिदीहरू होइन?
वल्तिर पोल्तिर फुपूहरू दिदीबहिनीहरू मिलेर अलिअलि रमाइलो गरिन्थ्यो।
हजुर।
अहिले पनि आउँदैछ, अब गर्ने त होला नि, लकडाउनले डिस्टर्ब गरेन भने।
के छ, यो वर्ष पनि तयारी गर्दै हुनुहुन्छ होला होइन?
हजुर हजुर
के छ, तिज आइरहँदाखेरि होइन, के छ, तयारी गर्नुभएको छ र केही?
हजुर
जस्तो यो मेलापातमा होइन, अहिले तपाईँ यो मेलामै हुनुहुन्छ, हामी यो बारीमै छौँ अहिले।
हजुर
जे होस्, अब मेलापात गरिरहँदाखेरि यति मिठो गीतहरू गुनगुनाउनुहुन्छ होइन, के छ, तयारी गर्नुभएको छ र केही तिजको?
हजुर। अलिअलि आउँछ के अरे जस्तो भए नि।
ठिक छ नि त। अब तपाईँ तिज नजिकै रहँदाखेरि होइन, तपाईँले तिजमा गाउने यसो पिर पोख्ने बाटो हुन्छ होइन?
हजुर हजुर
जे होस्, अब तिज आइरहँदाखेरि एउटा तिजको कोसेली छ भने सुनौ न दिदीको मुखबाट,
हुन्छ, त्यति राम्रो त आउन, त्यही पनि अलिअलि कोसिस गर्छु होइन।
एउटा सुनिदिउँला।
नराम्रो भए नि राम्रै मानेर सुनिदिनु होला, हेरिदिनु होला।
एकदमै
दैला र मुनि अमिलेको डाली, दैला र मुनि अमिलेको डाली, बरीलाई रसले नुगायो, बरीलाई रसले नुगायो। माइत र घर बसेकी चेलीलाई, माइत र घर बसेकी चेलीलाई, बरीलाई कसले रुवायो, बरीलाई कसले रुवायो। कसैले मलाई रुवाएको होइन, कसैले मलाई रुवाएको होइन, बरीलाई करी मैले रुवायो, बरीलाई करी मैले रुवायो। यति नै हो भाइ।
अत्यन्तै मिठो गीत दिदी होइन। ठ्याक्कै मलाई तिज आयो कि आयो कि जस्तो लागिसक्यो होइन। अत्यन्तै मिठो गीत गाउनुभयो, यति मिठो यो स्वर छ दिदी तपाईँको होइन।
हजुर हजुर
जे होस्, यो स्वरले पक्कै पनि एक दिन स्थान पाउनेछ, हामी यो आशा गर्छौँ होइन।
हजुर
अनि यसरी तिज नजिकै रहँदाखेरि तिजको कोसेली साथमा मेलापात गर्दाखेरि गाइने तिनै मिठा मिठा प्रतिभाहरू होइन, हामी नयाँ नयाँ प्रतिभाहरू खोजिरहेका छौँ अहिले।
हजुर
विशेष गरी गाउँ गाउँमा आएर यिनै तिनै उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाखेरि गाइने गीत सङ्गीतलाई खोज्ने प्रयास हाम्रो हो। त्यसैले गर्दा दिदीसँग प्रत्यक्ष भेट भयो। दिदीको अत्यन्तै यो मिठो स्वर छ दिदी। जस्तो गीत सङ्गीत बाहेक होइन, जस्तो तपाईँले मेलापात गर्दाखेरि गीतहरू त गाउनु नै हुन्छ होइन, त्यो बाहेक कसरी दिनचर्या कटिरहेको छ दिदी?
हजुर।
अरू त्यो बाहेक अरू के गर्नुहुन्छ तपाईँले खासमा?
खासमा त म त्यस्तो केही गर्दिनँ। अहिले त म मेरो घर त खासमा जलजला हो, बरिया 4 होइन।
हजुर हजुर हजुर।
अहिले त म बरिया 2 खरबाङमा बस्ने गर्छु। विगत एक वर्षदेखि अहिलेसम्म बसिरहेको छु। अनि नानी बाबु पढाउने, स्कुल पठाउने त्यही हो, अरू त्योभन्दा बाँकी विकल्प केही गर्दिनँ।
ए नानी बाबु, हजुर, नानी बाबु कतिवटा?
मेरो एउटा बाबु एउटा नानी।
ए भनेपछि जे होस् अब त्यसो भए अब मेलापात गरिरहने होइन, अब घरमा बसिरहँदाखेरि पनि गीत सङ्गीतलाई जे होस् धेरै माया गर्नुहुन्छ होइन?
हजुर हजुर, एकदमै माया गर्छु।
यो कुरा हामीले देखिसक्यो होइन। अब तपाईँले त्यो जुन खालको गीत प्रस्तुत गरिरहँदाखेरि पक्कै पनि गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हो तपाईँ, थाहा छ होइन?
हजुर हजुर,
त्यसैले गर्दाखेरि ठिक छ, हामी धेरै बोल्ने भन्दा पनि हामी धेरै प्रतिभा सुन्छौँ तपाईँको यो जादुमय स्वरबाट धेरै गीतहरू सुन्नेछौँ आजको बसाइमा। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ, यतिखेर तपाईँ खुर्पेटो मिडिया हेर्दै हुनुहुन्छ। हामी विशेष गरी नयाँ नयाँ प्रतिभाहरू खोज्दै यो गाउँ गाउँसम्म आइपुगेका छौँ र एकजना दिदीसँग प्रत्यक्ष कुरा गर्दैछौँ हामी। मसँग आज छमाया थापा दिदी हुनुहुन्छ। अत्यन्तै जादुमय स्वर दिदीको, हामी दिदीको प्रतिभालाई यहाँ प्रस्तुत गर्दैछौँ। ठिक छ दिदी, आज हामी धेरै बोल्नुभन्दा पनि दिदीको प्रतिभा धेरै सुन्छौँ होइन। त्यो गर्दाखेरि फेरि पनि एउटा गीत तपाईँको सुन्छौँ हामी।
खासै त्यस्तो त आउन्न के अरे, बेसरी अलिअलि कोसिस गर्छु है।
एकदमै एकदमै।
जिउँदो लासको मसान घाट पाइएन, भो भो आमा बैगुनी चाहिएन, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन। मसान घाट पाइएन, भो भो आमा बैगुनी चाहिएन, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन। हे गयौ पापी गए नि नभनी, रुँदै बसे महिना दिन रात गानी, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन। गए नि नभनी, रुँदै बसे दिन महिना रात गानी, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म भेट्न पाउँदैन।
अत्यन्तै मिठो गीत है, आउँछौ आउँदैनौ, अत्यन्तै मिठो स्वरमा गाउनुहुन्छ दिदी होइन। अब सायद जिन्दगीमा यस्तै परेर होला तपाईँलाई, हामीले यो आवाज गर्न सक्छौँ होइन। अब हुन त मान्छेलाई जिन्दगीमा जस्तो पर्छ त्यस्तै खालको गीत आउँछ अरे भन्ने एउटा भनाइ पनि छ होइन।
हजुर
त्यसले गर्दा मात्रै तपाईँलाई सोधेँ, अन्यथा नलिनु होला। अनि त्यही त नि, हामी अत्यन्तै मिठो स्वर छ यो होइन। सबै खालको गीतहरू तपाईँले गाउन सक्नुहुन्छ, जस्तै लोकदोहोरी गीतहरूमध्ये होइन, तिजको गीतहरू पनि अत्यन्तै मिठो गाउनुहुन्छ।
हजुर हजुर
हामीले यो आवाज छिटै एल्बममा सुन्ने अवसर मिलोस्, हामी यो कामना गर्छौँ दिदीको होइन।
हजुर
र फेरि पनि हामी दिदीको प्रस्तुतिलाई जोड्न चाहन्छु।
हजुर।
अत्यन्तै अबकरमा दिदी अत्यन्तै मनपर्ने, तपाईँलाई अत्यन्तै धेरै मनपर्ने गीत होइन, जस्तो तपाईँले धेरै गुनगुनाउने गीत के छ त्यस्तो एउटा कोसेली सुनौ न।
मलाई मनपर्ने गीत त मैले धेरै जस्तो प्रायः जस्तो पुरानै गीत सुन्छु होइन। सुन्न त नयाँ गीत नै सुन्छु, त्यही पनि पुराना गीतहरूलाई अलि अलि बेसी सुन्ने गर्छु।
हजुर हजुर,
त्यही भएर नै मलाई अलि धेरै पुरानै गीतहरू गुनगुनाउने गर्छु मेलापात घाँस दाउरा गर्दाखेरि।
एकदमै। हजुर हजुर,
हुन्छ त नि, मैले एउटा पुरानो गीत गाउँछु, बिमा कुमारी दुरा दिदीले गाउनुभएको गीत।
हुन्छ एकदमै। हजुर हजुर, एकदमै। ल, पुरानो खालको गीत तपाईँको जिन्दगीमा।
एकदम मन पर्छ मलाई, त्यही गीत गाउँछु, हुन्छ होइन।
हजुर एकदमै, ल तपाईँको सुन्छौँ हामी।
सकी छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई, गाह्रो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जति धेरै लाए नि गुण त, लाए नि गुण त, पराई आफ्नो के हुन्थ्यो हुन त, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। लाए नि गुण त, लाए नि गुण त, पराई आफ्नो के हुन्थ्यो हुन त, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। धन्यवाद, यति नै हो।
अरे वाह, अत्यन्तै मिठो गीत है।
हजुर।
जति सुन्दा पनि जति सुनौ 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 लाग्ने यो स्वर, यो होइन, बारीमा बसेर मेलापात गर्दै रहँदाखेरि, मेलापात गरिरहँदाखेरि यसरी मिठो गीत गुनगुनाउनु भयो दिदी होइन।
हजुर।
दिदीलाई अत्यन्तै सम्मान गर्न चाहन्छु हामी।
हजुर।
यसरी यति मिठो स्वर छ तपाईँको होइन, अब खासै बयान गरेर पनि साध्यै नहोला होइन, बयान।
होइन, त्यति साह्रो त होइन, त्यही पनि।
हजुर, अत्यन्तै मिठो छ स्वर, अत्यन्तै यो जादुमय स्वर होइन। अब यसरी मिठो गीत गाइरहँदाखेरि पुरानो खालको झल्को त आउने नै भयो होइन, पुरानो खालका दिनहरू जे होस् यसरी मेलापात गरिरहँदाखेरि राम्रो राम्रो गीतहरू गुनगुनाउने दिदी।
हजुर। हजुर हजुर। हजुर।
ठिक छ, हामी अब कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर पनि छौँ दिदी होइन।
हजुर।
जस्तै तपाईँलाई एकदमै मनपर्ने गीत पनि अब एकदमै मिठो स्वरमा सुनाइसक्नु भएको छ।
हजुर।
हामी अब एउटा अन्तिम प्रस्तुति सुन्न चाहन्छौँ तपाईँको। हामी लगभग अब कार्यक्रम अन्तिम अन्तिम पनि छौँ होइन। अब एउटा प्रतिभा सुन्छौँ तपाईँको अन्तिम प्रस्तुति,
हजुर।
के सुनाउनु छ हामीलाई?
हुन्छ, अन्तिममा एउटा सुनाउँछु।
हजुर
मैले यो खिम लुइटेल दाजुको
हजुर,
एकदम पुरानो गीत हो। उहाँ त अहिले त हुनुहुन्न भन्ने सुन्छु, के अरे के हुनुहुन्छ थाहा छैन।
ए हजुर,
अनि उहाँको गीत गाउँछ है त।
एकदमै ल प्लिज।
ल। कति गर्छ्यौ घाँस र दाउरा, जाम्बो हिँड्दा भागेरै लाउरा, बाटो समयको हिँड्दा तिमीलाई किनिदिउँला निर्माया सारी बम्बईको। घाँस र दाउरा, जम्भो हिँड्दा भागेरै लाउरा, बाटो समयको हिँड्दा तिमीलाई किनिदिउँला निर्माया सारी बम्बईको। लगाइदेऊ मलाई सिन्दुरको धारको तिमी बिना सोच्दिन म अर्को फुल रसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको। सिन्दुरको धारको तिमी बिना सोच्दिन म अर्को फुल रसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको। हजुर, यति नै।
अत्यन्तै मिठो गीत, पुरानो झल्को आउने खालको
हजुर।
मौलिकता सम्बन्धी गीतहरू धेरै गाउनुहुन्छ दिदीले होइन। पुरानो झल्को आउने गीत प्रस्तुत गर्नुभयो, दिदीलाई अत्यन्तै सम्मान गर्न चाहन्छु। हामी अब कार्यक्रमको अन्तिममा छौँ दिदी होइन।
हजुर।
यतिखेर देश विदेशबाट होइन यो खुर्पेटो मिडिया हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ दिदी, भनिदिनुहोस् प्लिज।
हजुर। अन्तिममा के भन्न चाहन्छु भन्दा म अब यो खुर्पेटो मिडियामा आएर मैले जानी नजानी आफ्ना दुई चार टुक्काहरू, शब्दहरू, आफ्नो पिर पोख्ने बाटो प्रस्तुत गरेको छु। हजुरहरूलाई अब राम्रो लागे पार कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। नराम्रो लागे पनि राम्रै मानेर सुनिदिनु होला, माया गरिदिनु होला। खासै त्यस्तो राम्रो त गाएन होइन, तै पनि अब जस्तो भए पनि राम्रै मानेर सुनिदिनु होला। एउटा मौका पाएको छु मैले, हजुरहरू पनि यस्तै प्रतिभा छ भने अब हजुरहरूले नि प्रस्तुत गर्न सक्नुहुन्छ। त्यही भन्छु, अरू त खासै त्यस्तो छैन।
अत्यन्तै मिठो प्रस्तुति, विशेष गरी अत्यन्तै मिठो प्रस्तुति राखिदिनु भयो दिदी, तपाईँलाई अत्यन्तै सम्मान गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको यो व्यस्तताको समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र फेरि पनि तपाईँको प्रस्तुतिहरू होइन, तपाईँको यो कला, यो गलाले अत्यन्तै ठाउँ पाउनेछ एक दिन, हामी आशा गर्नेछौँ, आशा गर्छौँ।
हजुर।
र अत्यन्तै यो अत्यन्तै जादुमय स्वरको लागि तपाईँलाई सम्मान छ। विशेष गरी यो स्वरले चाँडै ठाउँ पाओस् यो पनि कामना गर्छौँ।
धन्यवाद।
र फेरि पनि तपाईँसँग यस्तै फेरि पनि यसरी व्यस्तको समयमा फेरि पनि घुम्दै फिर्दै तपाईँसँग आउन पाइएछ भने तपाईँको प्रस्तुति फेरि पनि राख्ने बाचा गर्दै दिदी यहाँबाट हामी बिदा हुन चाहन्छौँ है त।
हस्, धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।